ढाका बुन्ने मेसिनको निरन्तरको आवाज र घुमिरहने पाङ्ग्राहरूका बीच नुवाकोटका गणेश एउटा सपना बुनिरहेका हुन्छन्, नेपाललाई उद्यममय बनाउने। उनको उद्यम पनि त्यही सपना साकार पार्ने दरिलो प्रयास हो र गणेशको 20 वर्षे प्रयासले नै त हो बालाजु ढाका उद्योग यो उचाइसम्म पुगेको। गणेशको हुर्काइ नै व्यावसायिक माहौलमा भयो। गार्मेन्ट व्यवसाय गर्ने बुवाको छहारीमा हुर्किए गणेश। आफूले धेरै कुरा बुवाबाटै सिकेको उनी बताउँछन्।
बाहिर विदेशबाट कपडाहरू मगाएर गार्मेन्ट प्रडक्टहरू गरेर हामीले चाहिँ सुरुवात गरेका थियौँ र मेरो बुबाले नै त्यसरी सुरुवात गर्नुभएको थियो र त्यसलाई चाहिँ कपडा बनाएर नेपाललाई आवश्यक पर्ने चाहिँ उत्पादनको लागि चाहिने कपडाहरू आफै उत्पादन गरेर चाहिँ गार्मेन्टलाई अगाडि बढाउने र कपडा उत्पादनलाई पनि अगाडि बढाउने काम चाहिँ हामीले विगत लामो समयदेखि गर्दै आइरहेका छौँ। मैले के भन्छु भने मलाई मेन विशेष त यो देशमा विदेश जानबाट रोकिनको लागि चाहिँ यो देशमा आफैले उत्पादन नगरिकन सुख छैन भन्ने कुरा चाहिँ मैले बुझ्दथेँ र हामीले चाहिँ कुनै न कुनै चिज उत्पादन गर्नै पर्छ र त्यो उत्पादन जेरोबाट गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले सोच्दथेँ र मैले यो सोच चाहिँ मेरो सानैदेखिकै सोच हो।
विदेश जाने लहरका बीच आफ्नो माटोमा केही गर्ने अठोटका साथ उनले यो क्षेत्र रोजेका थिए। सानो कोठाबाट सुरु भएको उनको व्यवसाय आज 7 रोपनी क्षेत्रफलसम्म फैलिएको छ।
हामीले कपडा उत्पादन नगरी हुँदैन, हामी आफैले कपडा उत्पादन गर्नुपर्छ तब मात्र सकिन्छ भन्नको लागि चाहिँ हामीले चाहिँ कपडाको बारेमा सोच्यौँ र कपडा उत्पादनको लागि चाहिँ हामीले चाहिँ के गरी कपडा उत्पादन गर्दाखेरि चाहिँ कमभन्दा कम मूल्यमा तयार गर्न सकिन्छ, कपडा उत्पादन गर्नलाई चाहिने आवश्यक सामग्रीहरू के के हुन्, आवश्यक मेसिनहरू के के हुन्, त्यसको बारेमा अध्ययन गर्न साह्रो सुरु गऱ्यौँ र लामो समयको अध्ययन पश्चात 4-5 वर्षको लगभगको अध्ययन पश्चात चाहिँ हामीले चाहिँ यो मेसिनबाट यो कपडा बन्छ र यो कपडा बनाउनलाई यो चिजहरू चाहिन्छ र ती चिजहरू यहाँ पाइन्छन् र हामीले त्यसलाई अब हामीले बनाउँदाखेरि यतिमा हामीले तयार गर्न सक्छौँ भन्ने एउटा खालको चाहिँ अध्ययनबाट चाहिँ हामीले चाहिँ कपडा प्रोडक्सन सुरु गऱ्यौँ, मेसिनहरू मगाउने काम गऱ्यौँ र अनि त्यसलाई फेरि कच्चाको कपडा बनिसकेपछि अनि त्यसलाई गार्मेन्ट आइटम बनाउनुतिर सुरु गऱ्यौँ र त्यसलाई हामीले एउटा सस्तोभन्दा सस्तो कमभन्दा कम मूल्यमा राम्रो चाहिँ कपडा बजारमा ल्याउन सफल भयौँ।
नेपालको शिक्षा प्रणालीले युवालाई उद्यमी बन्न भन्दा पनि विदेश पलायन हुन प्रेरित गरिरहेको ठानिरहेका छन् गणेश। उनलाई उद्यमी बनाउन सरकारले धेरै गृहकार्य गर्न बाँकी रहेको उनको बुझाइ छ। राज्यले उद्योग मैत्री वातावरण र सुरक्षा प्रदान गर्न नसकेकाले नेपालमा व्यावसायिक संस्कार विकास भइ नसकेको उनको भनाइ छ।
अब वास्तवमा अघि मैले भने साथीहरूलाई भन्ने गरेको छु, नेपालको जुन शिक्षा छ, पश्चिमा शिक्षा जुन लादिरहेको छ, त्यसले हामीलाई के सिकाइरहेको छ भन्दाखेरि हामीलाई कि त विदेशी नै सिकाइरहेको छ कि त हामीलाई जागिर खानको लागि सिकाइराखेको छ, हामीलाई उद्योग बनाउन सिकाइराखेको छैन। र नेपाल सरकारले पनि मान्छेहरूलाई फ्री भिसा फ्री टिकटका कुराहरू लिएर आएर विदेशी नै मात्र चाहिँ प्रोत्साहित गरिराखेका छ।
ताकि नेपालमा चाहिँ उद्योग गर, मजदुर गर्ने ठाउँ छ, यो यो प्रोभाबिलिटी छ, यो ठाउँमा म सहयोग गर्छु भन्नेतिर गइराखेको पाइएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा अलिकति अप्ठ्यारो भइरहेको छ कामहरू गर्नलाई र मान्छेहरू या युवा पुस्ताहरूले चाहिँ त्यो खालको चाहिँ सोच विकास हुन सकिरहेका छैन। त्यो चाहिँ त्यो खालको वातावरण नै नपाएर या त्यो खालको नलेज नभएरै हो। सरकारले सबै ठाउँमा सहयोग गर्न सक्छ, सबै किसिमको सहयोग गर्न सक्छ भन्ने पनि होइन, नगर्न पनि सक्छ। गर्न सक्दिएको र गरेको भए नेपालमा उद्योगहरू निर्माणको लागि, नेपाल एउटा चाहिँ रोजगारको चाहिँ इन्भाइरोमेन्ट तयार गर्नको लागि कुनै गाह्रो होइन। नेपालमा तमाम चाहिँ अवसर हुँदाहुँदै पनि आज चाहिँ नेपाल चाहिँ यो जुन व्यवस्था ऊ भोग्नु परिरहेको छ दुर्गति, त्यसको कारण भनेको एउटा यही सहयोग जुन प्रकारको गर्नुपर्ने हो त्यो हुन नसकेर नै हो। र यहाँको उद्योग धन्दाहरू पलायन हुनुतर्फ जुन गइरहेको अवस्था देखिरहेछ त्यो पनि त्यो संरक्षण नभएर नै हो।
उद्यमी बन्न चाहनेका लागि गणेश ओझा एक राम्रो प्रेरणाका पात्र हुन्। आफूले भोग्नु परेको अन्यलता र मार्गनिर्देशकको अभाव नयाँ पुस्ताले भोग्न नपरोस् उनको चाहना छ। त्यसैले उनी सधैँ युवा माझमै रहन चाहन्छन्।
नेपालमा तमाम चाहिँ अवसरहरू छन्। मैले भन्ने गरेको छु, बजारमा फ्याँकिएको काठको टुक्रा किन नहोस्, तपाईँ 6 महिना भिसा ट्राई गरेर बस्नुहुन्छ, तपाईँले त्यसलाई ल्याएर आज ल्याएर एउटा आकार दिन सिक्नुहोस्, आज आकार दिन सिक्नुहोस्, एउटा हतौडी र एउटा चाहिँ सानो एउटा चाहिँ काट्ने धार भएको केही धारिलो चिजले काट्न सुरु गर्नुहोस्। तपाईँले कुनै न कुनै दिन त्यसलाई आकार दिनुहुन्छ, 2 महिना लाग्ला, 3 महिना लाग्ला, 1 महिना लाग्ला, 15 दिन लाग्ला। तपाईँले जति राम्रो आकार दिन सक्नुहुन्छ, जतिवटा लकडी तपाईँ फेर जाओस्, हामी बारीमा पाइने, घर गाउँमा पाइने चाहिँ काठको टुक्रा त्यसलाई एउटा आकार दिएपछि एउटा त्यसले मूल्य पाउँछ। त्यस्तै बजारमा फ्याँकेको, बाटोमा फ्याँकेको ढुङ्गा, खोलामा खेर गएका ढुङ्गाका साना साना पत्थरका टुक्राहरू लिएर आएर या साना ठुला टुक्रा ल्याएर त्यसलाई आकार दिन सिक्नुभयो भने त्यसले जरुर तपाईँले कुनै न कुनै एउटा आकार दिनुहुन्छ, त्यसले एउटा मूल्य प्राप्त गर्नुहुन्छ। त्यस्ता तमाम अवसरहरू छन्। अचारहरू बनाउने कुराहरूमा होस्, त्यो तमाम अवसरहरू नेपालमा छन्, नभएको होइन। तर त्यसलाई तपाईँले कुन बाटोमा रोज्ने, तपाईँको लागि तपाईँको इन्भाइरोमेन्टमा कुन चाहिँ चिज तपाईँलाई प्राप्त गर्न सजिलो छ, त्यसको आधारमा तपाईँले त्यसमा लाग्दाखेरि चाहिँ काम बन्द हुन्छ, एउटा उत्पादन पनि हुन्छ र त्यसले तपाईँले मार्केट पनि पाउनुहुन्छ, त्यसले एउटा मूल्य पनि पाउनुहुन्छ, तपाईँको यही रोजगार पाउनुहुन्छ, यही आफै स्वरोजगार हुन सक्नुहुन्छ। त्यो कुराको लागि चाहिँ हामीले चाहिँ साथीहरूलाई चाहिँ अलिकति गाइड गर्ने काम गर्छौँ।